कोषाध्यक्षले गर्नु भने के हो? ज्ञानेन्द्र शाहीले अपराधी गर्नु, भ्रष्टाचार गर्नु, 3 लाख माग्ने भने धेरैमा 5 महिना टेक्छ ज्ञानबहादुर शाही। यहाँ सुन्नुहोस्, इन्डिया भाँडा माझ्न गएको मान्छे सिए पढेको हुँ भन्छ यार। त्यस्ता फ्याउराहरूलाई पछि नलाग्नुहोस् क्या सर, त्यस्ता फ्याउराहरूलाई पछि नलाग्नुहोस् क्या सर। भोलि मंगल थापा इन्डिया गयो अरे नरेन्द्र मोदीसँग फोटो हाल्न सक्छ नि मंगल थापाले। स्कुलको छ नि त्यो घन्टी लाउने पिउनले, त्यो लेभल हो क्या उहाँको।
लाग्छ
त्यसको ओडामा गएर म जितेर देखाइदिन्छु क्या ज्ञानबहादुर शाहीकै ओडामा सक्छु भने। मेरो सङ्गठन छ नि त्यहाँ, कहिले राजतन्त्र मान्छु भन्छ, कहिले गणतन्त्र मान्छु भन्छ, कहिले रवि ठिक छन् भन्छन्, कहिले रवि ठिक छन् गलत छन् भन्छन्। अस्ति के भन्थ्यो, रमेश खरेल भनेको खतरा मान्छे भिआइपी हो भन्थे। तिनै मान्छे आज रमेश खरेल भनेको चोर हुन् भन्छन्। धोका के हो भने मैले भने सुरुमा ऊ नेपालका लागि नेपाली अभियानमा लाए होइन, 25,000 का के अरे सुरेन्द्र भण्डारीले रोजगार दिएर बेरोजगार थियो नि त होइन, रोजगार दिएर चाहिँ सिकायो, बोल्न सिकायो, लेख्न सिकायो होइन, भाषण गर्न सिकायो। उसै मान्छेलाई लात हानेर आज कहाँ फेरि अर्को एउटा चाहिँ आफू हिरोइजम बन्नेको नाउँमा त्यो उहाँलाई छोडेर फेरि आयो होइन। एक वर्ष आयो भएको छ क्या त्यो भाइ आए बजारमा होइन, एक वर्ष भयो जम्मा
अब 5 महिना
5 महिना टेक्छ क्या लेखेर राख्नुहोस् भने तपाईँको मिडिया मार्फत, 5 महिना टेक्छ क्या लेखेर राख्नुहोस् भने तपाईँको मिडिया मार्फत। म बिजनेसम्यान हो भनेको छ यार, म बिजनेसम्यान हो भनेको छ यार। अरे बाबा नेपाल सरकारलाई दिनु पर्यो, मैले यो बिजनेस छ यति कर तिर्छु भनेर डाटा लिएर आओस् न, फुर्ती आउँछ यार।
इन्टर सिएको होइन इन्टरको।
उहाँको इन्टर पास गरेको, इन्टरको पास गरेर म नेपाली नागरिकता त्याग्छु। क्लियर कटमा बुझ्नु है, हावा होइन क्या यो। अन्डर एसएलसी हो यार बिचरा यार, अन्डर एसएलसी हो यार बिचरा यार। कुकुरले कहिले म नराम्रो हो भन्छ?
यस्ता किसिमका शब्दहरू बोलिरहँदाखेरि मङ्गलजी, यस्ता किसिमका शब्दहरू बोलिरहँदाखेरि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ।
होइन होइन, यस्ता किसिमका यहाँ सुन्नुहोस्, म भन्न चाहन्छु तपाईँले मेरो कुरा परेस्ट्याउनुहोस्, मेरो कुरा फिनिस गर्नु दिनुहोस्। अब मङ्गलको सन्दर्भमा जहाँ भेट्यो त्यहाँ कुटाइ गऱ्यो भने के छ, लोकतन्त्रलाई खतरा पारेको छु भने, स्वाधीनतालाई कोल्याप्स पारेको छु, देशको चाहिँ राष्ट्रिय अखण्डतालाई कोल्याप्स पारेको छु।
मङ्गल थापाजी, तपाईँलाई डर लाग्दैन?
हजुर, मलाई डर के को लाग्छ सर, मलाई डर के को लाग्छ सर, मलाई डर के को लाग्छ सर?
जति पनि आएका अभियानहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? भने सबै अभियान एउटै हुन्
म सबै एउटै हुन् तिनीहरूको सबै अभियन्ताहरूले बजारमा आएका विज्ञानवादीहरू भन्छ, अभियान नभन्नुहोस् क्या सर, विज्ञापनवादीहरूलाई म के भन्न चाहन्छु भने साँच्चै तिमीहरूलाई यो देशको माया छ, नेपाली आमाको माया छ होइन, नेपाल आमाको स्वाधीनताको माया छ, नेपाल आमाको चाहिँ सार्वभौम के अरे सत्ताको माया छ भने पक्कै पनि यो लोकतन्त्र सिस्टमलाई बरु अहिलेको नेताहरूलाई नमान्नुहोस्, अहिलेको सरकारलाई नमान्नुहोस्, तर सिस्टममा रहेर अगाडि आउनुहोस्।
पुरा।
तपाईँका विचार विमतिहरूलाई हामी रेस्पेक्ट गर्छौँ, तपाईँका सङ्घर्षहरू जो चाहिँ ती देशको निम्ति छैन त्यस्ता सङ्घर्षहरूलाई हामीले के अरे रेस्पेक्ट गर्न तयार छैनौँ।
जति ठिक छ, तपाईँले भनेको पनि ठिकै होला। यो सरकारले काम गर्छ, यो सरकारले विकासको निर्माण काम गर्छ, कमजोरी पनि होला नि त। यो कमजोरी यसरी सुधार लानुपर्छ भनेर पनि भनिदिनुहोस् न त।
कमजोर छ यो सरकारले 5 वर्षसम्म केही गरेन भने त नेपाली जनताले हिसाब किताब गर्छ। 5 वर्ष धैर्य गर्नुहोस् न। नेपालमा राजाले 240 वर्ष चाहिँ के गरे, नेतृत्व गरे, राणा शासनले 104 वर्षसम्म गरे, के पायौँ हामीले? तर अहिले 2 वर्ष नेकपाको सरकार, कम्युनिस्टको सरकार बन्यो, के कति भएको छ? जम्मा 2 वर्ष भएको छ। 5 वर्षसम्म केही न केही यसले म्यासेज दिएन भने नेपाली जनताले सिस्टमलाई कोल्याप्स गर्ने होइन, नेपाली जनतालाई अहिलेको नेतृत्वलाई चाहिँ खबरदारी गर्नुपर्छ।
ठिक छ, अभियानको कुराकानी गरिरहनु पर्छ।
त्यतिखेर
अहिले तपाईँले वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीज्यूको कुराकानी गर्नुभयो, त्यहीँबाट छुटेर गएको अर्को अभियान हाम्रो लागि, हाम्रो नेपाल, हाम्रो नेपाली अभियानलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँको तपाईँले जिता बरालको उहाँकै उपाध्यक्षले होइन, जुन किसिमको भर्सार कोषाध्यक्षले उहाँकै पाक्रे सङ्गठनको अभियानको नेताले चाहिँ एउटा चाहिँ सर्वसाधारण एउटा किसानको छोरीलाई चाहिँ नराम्रो चाहिँ मै नै नेपालको कानुनभन्दा ठुलो मै हुँ, मन्त्री मै हुँ, सबै देशको चाहिँ सुशासन समृद्धि हाम्रै हातमा छ भनेर जुन किसिमको एउटा चाहिँ गलत, जुन किसिमको अपराधी भ्रष्टाचारी गर्ने काम गरेको छ, यो सरासर गलत गलत या सर, गलत के?
ज्ञानेन्द्र शाहीजीलाई कोषाध्यक्ष हुनुहुन्छ। फेक आइडीबाट भएको वार्तालाप रे नि त त्यो।
कुकुरले कहिले म नराम्रो हुँ भन्छ? कुकुरले म कहिले नराम्रो, म राम्रै भन्छ के? अब होइन होइन, यस्ता किसिमका यहाँ सुन्नुहोस्, म भन्न चाहन्छु तपाईँले मेरो कुरा परेस्ट्याउनुहोस्, मेरो कुरा फिनिस गर्नु दिनुहोस्।
होइन, यस्ता किसिमका शब्दहरू बोलिरहँदाखेरि मङ्गलजी, यस्ता किसिमका शब्दहरू बोलिरहँदाखेरि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। हजुर,
उहाँको भ्रष्टाचारी अभियन्ताले त झल्काइसक्यो नि, उहाँको चाहिँ भ्रष्टाचारको कोषाध्यक्षले गर्नु भने के हो? ज्ञानेन्द्र शाहीले अपराधी गर्नु, भ्रष्टाचार गर्नु, 3 लाख माग्ने भने उहाँ नरसिंह गाउँलीको अध्यक्ष हो।
उहाँलाई उहाँको फेक आइडी बनाएर उहाँ आएको
फेक आइडी होइन, रियल आइडी हो त्यो। अहिले चाहिँ छारो हानेर हुन्छ। ज्ञानबहादुर शाहीको पछि धेरै नलाग्नुहोस्, धेरैमा 5 महिना टेक्छ ज्ञानबहादुर शाही। यहाँ सुन्नुहोस्, इन्डिया भाँडा माझ्न गएको मान्छे सिए पढेको हुँ भन्छ यार।
अन्डर एसएलसी छ, सिए पढेको नभए छैन क्या त, उसको विज्ञापन हो।
सिए पढेर आउनुभएको रहेछ भने
उसलाई म च्यालेन्ज र चुनौती दिन चाहन्छु, भाइ तिमीले चाहिँ सिए पढाएको छौ भने मसँग होइन, पत्रकार युट्युबरसँग आएर आफ्नो डकुमेन्ट देखाउनु सिए पढेको होइन। इन्डिया भाँडा माझ्न गएको छ, इन्टर पास नगर्न सकेर अनि सिए पढ्यौँ भनेर हुन्छ? भोलि मंगल थापा इन्डिया गयो अरे, नरेन्द्र मोदीसँग फोटो हाल्न सक्छ नि मंगल थापाले, गान्धी भवनमा गएर सजिलै तरिकाले त्यहाँको चाहिँ सम्पूर्ण मन्त्रीहरूसँग फोटो हाल्न सक्छु। अनि म चाहिँ देशको चाहिँ भारतमा गएर चाहिँ म चाहिँ IT पढे ठुलो विषय विज्ञ भनेर हुन्छ? हुन्छ? आफ्नो बखान आफै गरेर हुन्छ? त्यस्ता फ्याउराहरूलाई पछि नलाग्नुहोस् क्या सर, तिनीहरूको औकात छैन, कुनै लेभल पनि छैन।
हामी त पछि लाग्दैनौँ,
होइन, उहाँको लेभल भनेको एउटा सरकारी जागिरीको एउटा स्कुलको छ नि त्यो घन्टी लाउने पिउनले, त्यो लेभल हो क्या उहाँको।
हामी कसैको पनि पछि लाग्दैनौँ।
बुझ्नुहोस् क्या तपाईँ। अहिलेको समृद्धि र विकास त अहिलेकै सरकारले गर्छ, हाम्रो छ नि यार। तपाईँको अनुराग एउटा सामान्य अध्यक्षमा पिएचडी गरेका मान्छे छन्, सामान्य सङ्गठन मान्छे, उहाँ एउटा नेकपाको त छोड्नुहोस्, अनुराग सभ्यु भन्ने सङ्गठन चिन्नु भएको छ तपाईँले? त्यसको एउटा क्याम्पस कमिटी सदस्य बराबर पनि उहाँको लेभल पुग्दैन क्या। विचार गरौँ न, बहस गरौँ न ल। मंगल थापाको त कहाँ हो कहाँ हो, अब दुईवटा डिग्री गरेको छ, त्यो छोडिदिनुहोस् क्या। मसँग उहाँको लेभलै पुग्दैन। मेरो कार्यकर्ताहरू छन्
भनेपछि अब 5 महिना,
कम्तीमा 5 महिना उहाँको जुम्लामा उहाँसँग त्यत्रो दममा छ क्या देशभरि।
कम्तीमा 5 महिना कि बढीमा 5 महिना।
मलाई पछिल्लो बिचरा ऊ रमेश खरेलसँग लागिसक्यो।
रमेश खरेल छुटिसकेर रमेश खरेलजीले पनि आफ्नो एउटा छुट्टै अभियानको स्थापना गरिसक्नु भएको छ,
र होइन, हामी चाहिँ के भने यो देशमा जे जस्तै हो केही सुशासन छैन यार।
हाम्रो नेपाल सुशासन अभियान भनेर। त्यो अभियानको विषयमा के भन्नु,
हामी सबैलाई चिन्छु सर, यो देशको सुशासन र विधिको शासनलाई चाहिँ बलियो बनाउने हामी कम्युनिस्टवादीहरूले।
के को लागि गरिरहेको छ त त्यसो ती अभियानहरू?
यी त्यो अब इन्डिभिजुअल स्वार्थको नाउँमा क्या, व्यक्तिगत स्वार्थको नाउँमा गरिरहेछन् भने क्या गर्नेहरू। रमेश खरेलले डिआइजी हुँदा गर्न सक्थेन भने, डिआइजीमा असफल भएर राजीनामा दिएर आएको मान्छे होइन, उहाँले गर्नुहुन्छ यो देशको प्रगति समृद्धि। हामीले रविलाई एप्रिसिएसन गऱ्यौँ यार। मलाई त कुनै अभियान चाहिएन, उहाँ नेपाली जनतालाई चाहिँ ऊ गरिदियो के अरे बिचरा समस्या भएका युवाहरूलाई युवतीहरूलाई बिच के अरे विदेशमा बेचिएकी चेलीहरूलाई उद्धार गरेको छ। त्यस्ता मान्छेलाई हामी सपोर्ट र समर्थन गर्नुपर्छ क्या सर। ज्ञानबहादुर शाही यदि समृद्धिकारी हो भने जुम्लामा गएर त्यसको चाहिँ ओडामा बिचरा अहिले के छ 99% गरिबी छन्, स्वास्थ्य पाइरहेको छैन, ल अहिलेको सरकारले गरेन, किताब पाइरहेको छैन, शिक्षा पढ्न पाइरहेको छैन, त्यो उठाएर पैसा त्यहाँ गरौँ न यार। पहिला के भन्छ भने विश्व हल्लाउनुभन्दा अगाडि आफ्नो देश परिवर्तन गर के, देश परिवर्तन गर्नुभन्दा अगाडि आफ्नो समाज परिवर्तन गर, आफ्नो समाज परिवर्तन गर्नुभन्दा अगाडि आफ्नो फ्यामिली परिवर्तन गर, आफ्नो फ्यामिली परिवर्तन गर्नुभन्दा अगाडि आफूलाई परिवर्तन गर, आफूलाई परिवर्तन गर्नुभन्दा अगाडि त्यो भित्रको भूत छ नि, त्यो देश रुकिराउने भूत, त्यसलाई चाहिँ चेन्ज गर के। जुम्लामा आएर म गयो म मंगल थापा वडा सदस्य, त्यसलाई जहाँ उठ्यो म त्यसको वडामा गएर म जितेर देखाइदिन्छु के, ज्ञानबहादुर शाहीकै वडामा सक्छु भने मेरो सङ्गठन छैन त्यहाँ, पार्टी छैन, उयो लेभल के हो, औकात के छ यार।
सक्नुहुन्छ?
दलीय सिस्टममा आऊ न यार, कहिले राजतन्त्र मान्छु भन्छ, कहिले गणतन्त्र मान्छु भन्छ, कहिले रवि ठिक छन् भन्छन्, कहिले रवि ठिक छन् गलत छन् भन्छन्। अस्ति के भन्थ्यो, रमेश खरेल भनेको खतरा मान्छे भिआइपी हो भन्थे, तिनै मान्छे आज रमेश खरेल भनेको चोर हुन् भन्छन्।
के देखिएको छ यो?
यो के हो भने यार सर, यो गर्न खोज्या के हो भने, धोका के हो भने, मैले भने सुरुमा ऊ नेपालका लागि नेपाली हो भन्नलाई होइन, 25,000 का के अरे सुरेन्द्र भण्डारीले रोजगार दिएर, बेरोजगार थियो नि त होइन, रोजगार दिएर चाहिँ सिकायो, बोल्न सिकायो, लेख्न सिकायो होइन, भाषण गर्न सिकायो, उसै मान्छेलाई लात हानेर आज कहाँ कहाँ फेरि अर्को एउटा चाहिँ आफू हिरोइजम बन्नेको नाउँमा त्यो उहाँलाई छोडेर फेरि आयो होइन।
अनि यो उहाँलाई धोका भएको हो कि?
र पछि के भन्यो भने फेरि कहिले म गणतन्त्र मान्छु, यो सिस्टमलाई चाहिँ मानेर जान्छु भन्छ, फेरि हाम्रो प्रधानमन्त्रीको अगाडि बालुवाटार राजा चाहिन्छ यो देशमा राजा अब भनेर भन्यो। फेरि के भन्यो, रमेश खरेल ठिक छन् भन्न थाल्यो। अब फेरि उहाँले चाहिँ उसको औकात होइन, उसको लेभल बुझेर त्यो अभियानलाई के गरे, छोडिदिए, इग्नोर गरिदिनु भयो। फेरि के भन्न थाल्यो, रमेश खरेल भनेको फटा मान्छे हुन् भन्न थाले। ल अब एक वर्ष आयो भएको छ क्या त्यो भाइ आए बजारमा होइन, एक वर्ष भयो जम्मा,
अब 5 महिना
5 महिना टेक्छ क्या, लेखेर राख्नुहोस् भने तपाईँको मिडिया मार्फत। अरे यो देशमा यार
यो भिडियो सेभ हुन्छ सर, यो भिडियो सुरक्षित रहन्छ सर, तपाईँले बोलेको कुरा
सुरक्षित राख्नुहोस्। यहाँ सुन्नुहोस्, नेपाली कङ्ग्रेस जस्तो पार्टी जो कि चाहिँ 2007 सालदेखि 64 सालसम्म यो मुलुकको नेतृत्व गर्नुभयो होइन, उहाँको चाहिँ एकदम ख्याल ख्यालको कुरा होइन क्या, बुझ्नु भएन भने।
हो। यो ख्याल ख्याल कुरो होइन।
अनि यो 74को चुनावमा काङ्ग्रेसको साइज के भयो? अहिले बिचरा प्रतिपक्षको भूमिका पनि छैन यार। भने ज्ञानबहादुर शाही एउटा आफै अन्डर एसएलसी छन्, जो अरूलाई अन्डर एसएलसी भनेर के अरे हिँडिरहेका छन्। इन्डियामा भाँडा माझ्न गएको मान्छे म सिए पढेको भनेर भन्छ, जोसँग इन्टरको डकुमेन्टै छैन। अनि उसले यो देशलाई कसरी न सिद्धान्त छ, न भिजन छ, न मिसन छ, न जनता छन् उसको पछाडि, अनि कसरी समृद्धि र विकास गर्छ सर?
ठिक छ, अब
रको एजेन्ट हो, सिआइएनको एजेन्ट हो क्या। कहिले पारस खड्कालाई के भन्छ अरे त, 25 लाख दिनुहोस् म त नेपालमा कार्यकर्ता राजा आऊ बचाऊ भन्छु, नेपालगञ्जको कार्यक्रम छ हजुर भनेर ढोक्छ अरे। यस्ताले देश बनाउँछ सर।
पारस शाहलाई
पारस शाहलाई हिजो कट्टुमा हिँड्ने मान्छे चितवन कट्टुमा हिजोको ऋषि धमला दाईको प्राइममा के भनेको छ भने उहाँले मेरा चाहिँ रोजगारीबाटहरू म बिजनेसम्यान हो भनेको छ यार। अरे बाबा नेपाल सरकारलाई दिनु पर्यो, मैले यो बिजनेस छ यति कर तिर्छु भनेर डाटा लिएर आओस् न, फुर्ती आउँछ यार। अनलाइन बिजनेसको पनि कर तिरेको डाटा देखाओस्, मलङ्गललाई नदेखाओस् के, तपाईँको मिडिया मार्फत देखाउन लगाउनुहोस्। तपाईँले के भनेर भन्नुहोस् भने आजबाट ज्ञानबहादुर शाहीलाई तपाईँ सिए पढेको मान्छे सर, तपाईँको डकुमेन्ट पनि चाहियो, मंगल थापा चाहिँ होइन देखाउनु पर्छ, च्यालेन्ज।
त्यो होला नि त, उहाँले देखाउनु होला त।
मलाई मंगल थापाले यस्तो यस्तो भनेको छ, तपाईँलाई इन्टरको नेपालमै पास गरेको डकुमेन्ट देखाउनुहोस् भन्नुहोस्।
इन्टरको सिएको होइन, इन्टरको।
उहाँको इन्टर पास गरेको, इन्टरको पास गरेर म नेपाली नागरिकता त्याग्छु। क्लियर कटमा बुझ्नु है, हावा होइन क्या यो, अन्डर एसएलसी हो यार बिचरा यार।
ठिक छ, अब यी कुराहरू गरिरहनु पर्दाखेरि चाहिँ आम अब के बुझ्ने त, मंगल थापाले यस्ता कुराहरू गरिरहनु पर्दाखेरि सामाजिक सञ्जालमा कतिपय अवस्थामा नकारात्मक कुराहरू पनि आइरहेका छन्, मंगल थापाले कुटाइ खानुपर्छ भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। के भन्न चाहनुहुन्छ तपाईँ त्यो विषयलाई?
अब चाहिँ अब यहाँ सुन्नुहोस्, मैले चाहिँ हरेकका विचारलाई, उद्देश्यलाई, लक्ष्यलाई म सम्मान गर्ने मान्छे हो।
अलिकति आफूलाई भनेको कुराहरू पनि त मनन गर्नु पऱ्यो नि त मङ्गलजी।
म के भन्न चाहन्छु भने हिजो प्रचण्डले 10 वर्ष जनयुद्ध गरेका थिए, जो सत्यको बाटोमा थिए, उहाँलाई पनि 50 लाख दिएर टाउको तोक्नेहरू ती राजावादीहरू यहीँ थिए, आज उहाँ पनि हुनुहुन्थ्यो। अब मङ्गलको सन्दर्भमा जहाँ भेट्यो त्यहाँ कुटाइ गरेर मैले के छ, लोकतन्त्रलाई खतरा पारेको छु भने, स्वाधीनतालाई कोल्याप्स पारेको छु, देशको चाहिँ राष्ट्रिय अखण्डतालाई कोल्याप्स पारेको छु, जो चाहिँ यो समाजको प्रगति देख्न चाहन्छ, उन्नति देख्न चाहन्छ, बेरोजगार युवाहरूलाई रोजगार दिन चाहन्छ, इन्टरनेसनल कन्ट्रीहरूमा गएका युवाहरूलाई स्वदेश फर्काउने एउटा अभियान चाहन्छ, उनीहरूका समस्यालाई आज चाहिँ मुगुमा बस्ने, जुम्लामा बस्ने, हुमुलामा बस्ने, रुकुरोलमा बस्ने, बझाङमा बस्ने किसानका छोराहरूले खाना लाउन पाएका छैनन्, उनीहरूको आवाज लिएर अगाडि बोलिरहेको छ। अनि त्यही मान्छेलाई हान्ने, अनि ज्ञानबहादुर शाही, ज्ञानबहादुर के नट ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही जसको उद्देश्य छैन, लक्ष्य छैन, भिजन छैन, भ्रष्टाचारी अभियन्ता भन्छ, भ्रष्टाचारी विरोधी अभियन्ता भन्छ, ऊ भ्रष्टाचारी अभियन्ता हो। हिजो कट्टुमा लाएर आएको मान्छे काठमाडौँमा अरूको कोट लाएर भाषण गर्ने मान्छे आज चाहिँ 50-60 लाखको कारमा चढ्छन् होइन। ल ठिक छ, 50 लाखको 1 करोडको कार त अहिलेको नेताहरू पनि चल्छ, उसको फरक आउनु पऱ्यो क्या सर, उसको भिजन फरक आउनु पऱ्यो।
ठिक छ, अब के छ, अब बेला बेलामा नेकपाभित्र पनि एउटा समस्याहरू आइरहेका हुन्छन्, कतिपय अवस्थामा पार्टी फुट्ने सम्भावनाहरू नरहेका पनि होइनन्। अब भनौँ कतिपय अवस्थामा अब केपी ओली अलग हुने, प्रचण्ड अलग हुने, छुट्टै छुट्टै चाहिँ एउटा प्यानल रहेको कुराहरू पनि आइरहँदाखेरि के भन्न चाहन्छ यो विषयमा तपाईँ?
अब म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने पार्टीभित्र विमति हुन्छ, अन्तरसङ्घर्ष हुन्छ।
कतिपय अवस्थामा त अब केपी एक्लै, केपी ओली एक्लै भन्ने जस्ता कुराहरू पनि आइरहेको हुन्छ।
यहाँ सुन्नुहोस्, अहिलेको चाहिँ प्रचण्डको नेता भनेको केपी शर्मा ओली हो, प्रचण्ड केपी शर्मा ओलीको कार्यकर्ता हो, यसरी क्लियर कट गर्नुहोस्। उहाँ चाहिँ अहिलेको केपी शर्मा ओली के एमाले चाहिँ उहाँ गएर माओवादी त विलय, प्रचण्डहरू त एमालेमा विलय भयो नि त। तपाईँ अहिलेको अध्यक्ष, सिनियर अध्यक्ष, सिनियरिटी कुरा हेर्नु, केपी शर्मा ओली उहाँको अध्यक्ष हो, बरु उहाँ पछिको उहाँको चाहिँ अल्टरनेटिभ हुनसक्छ यदि उहाँले देश र पार्टीको लागि दुईवटा अध्यक्ष होइन, अहिलेको अध्यक्ष उहाँलाई एउटा चाहिँ तपाईँ सहसंयोजक, उहाँ चाहिँ यहाँ सुन्नुहोस्, उहाँ भनेको संयोजक हो केपी शर्मा ओलीजी होइन, ओलीज्यू होइन, उहाँ भनेको उप के अरे सहसंयोजक हो पार्टीको, अध्यक्ष भनेको केपी शर्मा ओली नै हो।
त्यही भएर त दुईजना अध्यक्ष दुईटा अध्यक्ष त्यही भएर बनाएको छ। अहिले अध्यक्ष अहिले राखिएको छ। सहसंयोजक।
किनभने मुलुकले चाहिँ केपी शर्मा ओलीले पार्टीलाई यो ठाउँमा ल्याउनु, दुई तिहाईको 2/3 मेजोरिटी सरकारको चाहिँ नेतृत्व चाहिँ त्यो किसिमको चाहिँ जनमत ल्याएर त केपी शर्मा ओलीको भिजनले हो नि त। जतिखेर भारतीय नाका विरुद्धमा एक किसिमको नेसनलिस्ट मुभमेन्ट लिडर भएर आउनुभयो नि, उहाँलाई विश्वास गरेर अबको 5 वर्षसम्म प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर पठायो होइन, त्यत्रो दुई तिहाईको जनमत हामी जनताबाट चुनेर आएको होइन भने माथिबाट आयो र।
अब कार्यक्रमको अन्त्यमा छौँ हामी, के भन्न चाहनुहुन्छ अब अन्त्यमा आम नागरिकहरूलाई स्पष्ट पारिदिनुहोस् कि यो यस्तो भइरहेको छ, यो विकासका कार्यहरू यसरी भइरहेका छन् अथवा यो हुन बाँकी छ, यस्तो छ, यसमा विचलित नहुनुहोस् अथवा यसमा धैर्य गर्नुहोस्, यो हुनुपर्छ। अन्त्यमा आफ्नो स्पष्ट भनेर राखिदिनुहोस् मङ्गल थापाजी।
म तपाईँको यो सुनौलो खबर हेरिरहनुभएका तमाम चाहिँ विकासवादी चिन्तन भएका नागरिकलाई म के भन्न चाहन्छु भने विकास र समृद्धि दुई दिनमा हुने चिज होइन, होइन, विकास र समृद्धि बिस्तारै हुने चिज हो। तर म के भन्न चाहन्छु भने पछिल्लो समयमा बजारमा आएका विज्ञापनहरू, टोयलेटका संयोजकहरू, स्वास्नीका संयोजकहरूले यो मुलुकको समृद्धि र विकास कदापि तिनीहरू सक्दैनन्। अहिले तिनीहरू भन्लान् माइती घर मण्डलमा आएर, रत्न पार्कमा आएर हामी ठुला ठुला चाहिँ विकासका सपनाहरू दिन सक्छन् तिनीहरूले, तर त्यो भरमको खेती गर्नेहरू पछि नलाग्नुहोस्। किनभने अहिलेको नेताहरूलाई तपाईँ जुन पार्टीमा समर्थन हुनुहुन्छ, अब जुन चाहिँ के अरे अभियानमा तपाईँ समर्थक हुनुहुन्छ, हामीले अबको नेतृत्वले चाहिँ अबको देशको हित चाहने युवाहरूले, नागरिकहरूले, महिलाहरूले, होइन, आमा बुवाहरूले के सोच्नुपर्छ भने नेपालको राजनीति सधैँ के छ, बदलाको भावनामै डुब्यो, एकअर्कालाई देखाउने प्रवृत्ति भयो, समाज विकास देखाउने प्रवृत्ति होइन। एउटाले राम्रा काम गरेका चाहिँ सरकारले राम्रा काम गरेका पार्टीले कामहरूलाई कसरी नराम्रा बनाउने भन्ने किसिमको चाहिँ वातावरण सिर्जना भयो।
अब यसमा नागरिकहरूले निभाउनु पर्ने भूमिकाबारे पनि अलिक थोरै प्रश्न दिनुहोस्।
यो सम्झ नागरिकले के भयो, के चाहिँ भूमिका चाहिँ निभाउनुपर्छ भने सधैँ नेताहरूलाई देशको स्वाधीनतालाई मात्र गाली गरेर प्रगति हुँदैन, नेताहरूलाई कुटेर समस्याको समाधान हुँदैन, नेताहरूलाई चाहिँ जिउँदै मान्छे नेताहरूको पर्सनालिटीलाई रिप बनेर मुलुकको समस्या समृद्धि होइन, हामीले
नेताहरूलाई जुत्ता हानेर झापड हानेर समस्याको समाधान हुँदैन भन्नुहुन्छ,
समाधान हुँदैन। त्यसो भए मैले मान्छे कुट्ने हिँड्ने, मैले चाहिँ रिस उठेको मान्छेले अहिले बजार बानेश्वरमा हिँड्दै बित्तिकै कुट्यो भने मेरो अन्धभक्तहरूलाई होइन नि, त्यो हुन्छ।
तर एउटा आवेग त उत्पन्न भयो नि मङ्गलजी।
नेताले नेता कार्य, जनताले नेतालाई हानेर यो मुलुकको के हुन्छ, समृद्धि र विकास हुँदैन। किनभने कि जनता बौद्धिक हुनु पर्यो, नेताहरूभन्दा इन्टरनेसनल क्वालिटीको बारेमा बुझ्याउनु, विकासका सिद्धान्त बुझ्याउनु पर्यो, इन्टरनेसनल दार्ची सङ्घाएका मान्छेहरूलाई कसरी विकास र समृद्धिको क्षेत्रमा उन्नति प्रगतिको क्षेत्रमा लगानी लाउने त्यो किसिमको भिजन हुनु पर्यो। अनि नेताहरूलाई हानेर हुन्छ भने के सर, कुन समस्याको मुलुकको समस्या हुँदैन। अहिलेकै कम्युनिस्ट सरकारले चाहिँ यो देशको नेतृत्व गर्छ, समृद्धिको नेतृत्व गर्छ, नेपाली जनताको भावनाको नेतृत्व गर्छ, होइन, समाजलाई चाहिँ कसरी सान्दर्भिक बनाउने त्यो किसिमको नेतृत्व गर्छ, विभिन्न किसिमका संस्कार धर्मलाई जातजातका पहिचानलाई नै यो सरकारले के गर्छ, नेतृत्व गर्छ र समृद्धि र विकास यही सरकारले गर्छ। अहिलेको नेतृत्व प्रधानमन्त्री बाहेक यो देशमा कुनै पनि कम्युनिस्ट नेताले प्रगति र समृद्धि गर्न सक्दैन।
अन्त्यमा मङ्गल थापाजी, तपाईँलाई डर लाग्दैन?
क्लियर कटमा। हजुर, मलाई डर के को लाग्छ सर? म नेपाल देशको स्वाधीनताको विषयमा नेपाल देशलाई प्रगति चाहिँ हुनुपर्छ भन्ने चाहने एउटा युवा, परिवर्तनकारी युवा हो म भनेको। देशको चाहिँ उन्नति चाहन्छु, समाजको उन्नति चाहन्छु। आज चाहिँ तपाईँको के अरे जुम्लामा एउटा के बस्ने किसानको छोराका समस्या, जसले टोइलेट के अरे ट्याब्लेट पाएका छैनन्, उपचार के अरे पाइराखेका छैन, त्यस्ता युवाहरूले, त्यस्ता चाहिँ किसानका छोराहरूले, महिलाहरूले चाहिँ त्यो किसिमको चाहिँ सरकारबाट चाहिँ एउटा अधिकार पाओस्, होइन, त्यो किसिमको एउटा आश्वासन पाओस् भन्न चाहने मान्छे मलाई डर किन के को लाग्छ सर मलाई डर?
ठिक छ, हामी कार्यक्रमको अन्त्यमै आइसकेका छौँ। समसामयिक विषयमा रहेर हामी आगामी दिनमा पनि आम नागरिकहरूमाझ तपाईँसँग जोडिनै रहनेछौँ। समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो मङ्गल थापाजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, तपाईँले पनि मेरो विचार चाहिँ राखिदिनु भएकोमा। होइन, विकास र समृद्धि भन्ने कुराहरू रातारात हुने चिज होइन, यो ग्रेजुअल प्रोसेस, समृद्धि र विकास यही सरकारले गर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।